गरेको होला दुइटाले छान्कु। आमा आमा आमा। अहिले चाहिँ सनसेट भइरहेछ। मिठो खासै छैन नि त। के भयो? अहिले चाहिँ भाटभटेनी बन्द रहेछ। सो म चाहिँ अहिले भर्खरै औषधि खाएर हिँडेको थिएँ, अनि त्यही भएर पनि टाउको दुखेर घरबाट दसैँबाट आएदेखिको म निस्केको पनि छैन। 3-4 मन्थ आफ्टर बाहिर निकालेको छ। ओ हेलो नमस्कार, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि अलिकति सन्चो हुँदैछौँ सबैजना। अहिले चाहिँ प्रपरली सबैजना ठिक चाहिँ भएको छैन, बट बिस्तारै रिकभर हुँदैछौँ। अनि यहाँ चाहिँ हाम्रो डेकोरेसन चाहिँ यस्तो भइरहेको छ। हामीले चाहिँ यसरी डेकोरेसन कम्प्लिट गर्न लागेको छौँ। यहाँ चाहिँ दिदीहरू नै आउनु भएको छ अहिले हेल्प गर्नको लागि। सबै सामानहरू यहाँ जुन बाहिर थियो नि त, अनि यहाँ सो यहाँ चाहिँ सबै सामानहरू फिल्टर गरिराख्नु भएको छ। जुन जुन चाहिने त्यो त्यो राखेर, नचाहिने जति सबै यता यता राख्नु न, यतै। त्यो त सबै के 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 छ। कहाँ टकटकाएर हुन्छ, यो धुनुपर्छ नि। अनि सबै सामानहरू चाहिँ यतापट्टि पनि छन् हाम्रा। अनि यहाँ पनि ब्रिकेस रहेछ एउटा सानो, त्यसमाथि यहाँ सामानहरू नै छन्। यो गुन्द्री चाहिँ हामीले यहाँ उठाएर राखेको छौँ, जुन मैले अस्ति यहाँ ओछ्याएर बसेको थिएँ नि। ओ यो कुकर पनि यहाँ रहेछ। अहिले सबै बाहिरको सामानहरू लिएर भित्र सेटअप गर्दै हुनुहुन्छ।
यो के हो? यो पुटिङ हो, यो कहिले कहिले राख्ने हो।
तपाईँको चाबी यहाँ छ। चस्मा यता दिनु यो।
के?
यो यिनीहरूलाई यहाँ राख्नुपर्छ, यो हराइहाल्छ क्या फेरि, पछि घरिघरि चाहिन्छ नि त। अनि चाहिने चिजहरू चस्मा के लाउने?
होला उनीहरूको होला।
पुरानो हो नि त यो, यो चाहिँ नहुने। के गरेको होला दुइटाले? छान्कु क क क लेखी हच क क लेखी कान्छु। आमा माया गरेको भाइलाई। सो क्युट। आमा आमा how good. Baby पनि माया गरिदियो भाइलाई, माया गरिदियो। बेबीले माया गर्दैन भाइलाई? भाइलाई हो त्यहाँ गर्यो माया गर्यो नगर्ने? दादा दादा दुइटा नआँट्दैन, लडी हुन्छ। पा गरिदियो। अब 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 so cute. Tata bye bye bye, see you bye गर्यो, बाई गर्यो। न न न बेबी झगडा नगर नि त। अनि भाइ बसेको छ, भाइलाई उठाउने रे हौ बिचरा। मामा यहाँ आइज त, यहाँ मिलाएर राख्दैन दुईजना। लडी हुन्छ लडी हुन्छ। कस्तो हौ यस्तो रुने मान्छे। ल ल यहाँ मिलाएर राख्थ्यो नि त दुईजनालाई नै। खै त बेबी पनि बस्यो, लु यहाँ बस्यो, लु यसो गले खुट्टा ढाल्यो नि त, खुट्टी खुट्टी ढाल्यो भने दुइटा बस्यो। ल तल राख्यो तल बेबी, ल ल भाइ बसेको थियो पहिला। नि ऊ चाहिँ आउने रे अब। बेबीलाई कसले लैजा त? दादाले दिनु भएन। दादा बाई बाई गरिदियो दादालाई। दादा एक्लै खेल्यो, म त गएको भन्यो, म त जान्छु भन्यो। लुन्ची दादा, लुन्ची दादा, लुन्ची किन रुनु भएको हौ? मम्मी देखेछ अनि रुनु परिहाल्यो फेरि। मम्मी देखेपछि दादा जानु भएपछि अब मामु बाई गऱ्यो, मामु बाई गऱ्यो। कछु बाई बुनुलाई माया गर्छु म त। यहाँ हेर है, बेबीलाई गरौँ। पुकु।
मलाई माया गरिदियो, मलाई मलाई। लडी हुन कि कसो हो? लडी हुन कि कसो हो? आमा, नाना पनि झर्न लागेको छ, लगाइदियो माथि। ए, ढोका लगाइदिन्थ्यो नि त।
कहाँको ढोका?
आ, पप्पु।
के अरे नाना के?
यो माथि तान्दैन। ब्राउनी रे।
के हो?
So sweet. So अहिले चाहिँ हामी बिहान बिहान घाम ताप्नको लागि यहाँ माथि आइरहेछौँ। अनि मलाई आँखा खोल्नु पनि भइरहेछ नि, किनकि यताबाट घाम आँखामा आइरहेछ। अनि सो यहाँ पनि बाबुहरू तल झगडा गरिरहेको थियो, अनि त्यही भएर पनि हामीले चाहिँ माथि लिएर आयौँ छतमा। मैले चाहिँ तल जाउँ भनेको थिएँ, बट भाइले चाहिँ माथि लिएर अहिले भने उनीहरू चाहिँ आ no, don't touch, don't touch, no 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 no. So म चाहिँ अहिले बिहानको लागि खाना रेडी गर्दैछु। खाना रेडी भइसक्यो। अनि यहाँ चाहिँ मैले आलु र छ्यापी काटेर बनाएको छु यसमा। अनि यहाँ साग बनाउनु बाँकी छ, यसमा खाना पाकिसक्यो। अनि मैले यहाँ टमाटरको अचार पनि पिसेको छु थोरै। अनि यहाँ चाहिँ दाल छ। सो हाम्रो चाहिँ आज नर्मल रेसिपी यति नै हो, रेडी भइसकेको छ। अब चाहिँ हामी एकछिनमा खाना खान्छौँ, त्यसपछि दिउँसो कस्तो कस्तो एक्टिभिटिज गर्छौँ। Let's चाहिँ अब हामी सायद सामानहरू मिलाउँछौँ होला। नकुट भाइलाई, कुटेर भाइलाई कुटेर भाइ चाहिँ भागेको भाइ गर्छ बिचमा न कान्छी। यतापट्टि आउनु, यतापट्टि खेल गर। नो है, नो है, दादा भाइलाई कुट्ने होइन है। यता। आमा। को हो? को हो? सो अहिले चाहिँ सनसेट भइरहेको छ, यति राम्रो। अनि म चाहिँ यहाँ छतमा पानी हेर्न आएको थिएँ, अनि कस्तो राम्रो देखेको कि अहिले, त्यही भएर तपाईँहरूलाई पनि म देखाउँदैछु। यहाँनिर सनसेट भइरहेछ। रुगा लागेको यत्रो 20 दिन जस्तो हुन लागिसक्यो है, त्यही भएर पनि सन्चो हुँदा कस्तो हुन्छ होला जस्तो फिल भइसकेको छ कि मलाई चाहिँ। अनि खोकी लाग्ने, विकनेस, र आज त रिगटा चल्यो है, दिनभरि सुतेँ। अनि बिहान चाहिँ एकछिन बाबुहरूसँग खेलेँ, खानासाना बनाएर। अनि त्यसपछि चाहिँ एक्कासी कस्तो रिगटा चल्यो, अनि त्यसपछि म सुतिहालेँ। अनि दिउँसो 1-1.5 घन्टा चाहिँ निदा सुतेर उठेर अनि त्यसपछि फेरि हल्का कामहरू थियो त्यो पनि गरेँ। अनि अहिले चाहिँ म बेलुका पानी यहाँ कति चढेछ भनेर हेर्न आएको थिएँ। पानी चाहिँ अलिकति यहाँ प्रब्लम भइरहेको छ कि मेसिन बिग्रेर, त्यही भएर चाहिँ दिनैभरि हेर्नुपर्छ कि पानी चढ्यो कि चढेन भनेर। सो एकदम हावा पनि चलिरहेको छ। सो म फटाफट तल जान्छु। के ल्याउनु भयो? टिस्यु पेपर बोकेर आउनुभएछ त। सो म चाहिँ अहिले बेलुकाको डिनर रेडी गर्दैछु। अनि आज डिनरमा चाहिँ अघि चाहिँ म माथि एकछिन पानी पनि बनाएँ, फेरि पनि गएँ, फेरि पनि गएँ, किनकि अब त्यो यत्रो झरिरहेको छ कि पानी, अब त्यसले गर्दाखेरि चाहिँ हेरिराख्नुपर्छ। अनि अहिले चाहिँ म बेलुकाको डिनर रेडी गर्दैछु। यो चाहिँ मैले चिकन रोस्ट बनाउन लागेको छु, यत्तिकै फ्राई गरेर। यहाँ चाहिँ राजमाको दाल बनाएको आज। अनि यहाँ चिकन आउँदैछ। हजुर, के? एकछिन ल। अनि यहाँ चाहिँ साग छ, यो साग, अनि यहाँ मोही छ। यहाँ चाहिँ रोस्ट रेडी भइसक्यो। अनि मैले चाहिँ अब यहाँ खाना बसालेँ। त्यसपछि यहाँ दाल पनि पाकिसक्यो। अनि यहाँ चाहिँ भेज सब्जीहरू, यो चाहिँ भिनाजु चाहिँ खानुहुन्न नि त, टमाटर, अनि यहाँ चाहिँ मसरुम, अनि यहाँ चाहिँ चिप्लो भेन्डी, त्यसपछि कोरिएन्डर लिभ्स, अनि आलु, चाहिँ राजमा।
मलाई चाहिँ अघि नै भनिरहेको थिएँ नि त, खोकी लागिरहेको छ, अझै पनि प्रपरली ठिक भएको छुइनँ क्या म। अनि त्यही भएर चाहिँ अलिकति गाह्रो गाह्रो पनि भइरहेको छ। बट त्यति साह्रो गाह्रो त होइन अस्तिको जस्तो त, बट हल्का हल्का विकनेस चाहिँ फिल भइरहेको छ। बट अहिले चाहिँ म खाना रेडी गर्दैछु। यति धेरै भद्रगोल छ यहाँनिर। हो, अहिले चाहिँ मैले डिनर रेडी गरिसकेँ। यो चाहिँ राजमा, अघि मैले भनेको थिएँ, यो चाहिँ गाउँको हो कि घरको, हाम्रो माइतीबाट आमाले पठाइदिनु भएको। अनि यहाँ चाहिँ यो मसरुम, अनि त्यसपछि राजमा अनि आलु नै बनाएको। यो चाहिँ डल्ले मसरुम, अनि यो चिकन छ अलरेडी। अनि मैले सागलाई चाहिँ आज स्किप नै गरिदिएँ। अनि यो अचार टमाटरको, किनकि यसमा हालेर खान मिठो हुन्छ। अनि यहाँ हाम्रो खाना, अब चाहिँ हामी खाना खान्छौँ। यसमा चाहिँ मैले अघि दिउँसो बनाएको खाजाको छ। सो अहिले चाहिँ म खाना खान लागिरहेको छु। यम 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 भन्दैछ, यम यम रहेछ। सो अनि दिदीहरूले चाहिँ खाइसक्नुभयो, अनि यति मिठो थियो, कति मिठो भयो, कति खायौँ हामीले त भन्दै हुन्थ्यो। अनि सो म पनि यो मलाई चाहिँ यति थिक चाहिँ खासै मन पर्दैन, बट यो थिक भइहालेछ क्या। अब म चाहिँ खाना खान्छु, अब स्टार्टिङ गरौँ। खाना खान सुरु। Thank you. यो चाहिँ चिकन यता छ, त्यसपछि यो फर्सीको तरकारी, अनि यो चाहिँ अचार। मिठो रहेछ मसरुम। चिकन क्रन्ची, सबै कुरा एकदम मिठो रहेछ। म चाहिँ फटाफट खाना खान्छु, खोकी लागिहाल्छ। सो तपाईँहरूसँग म भोलि भेट्नेछु। अहिलेलाई चाहिँ good night, bye. Hello, good morning साथीहरू। अहिले चाहिँ म बिहान उठेर हल्का कामहरू थियो, बाबुहरूसँग खेलेँ, त्यसपछि उनीहरूलाई एकछिन बाहिर तल घुमाउन लगेँ। अनि अहिले चाहिँ म खाना रेडी गर्दैछु बिहानको लागि। अनि हिजो चाहिँ यति धेरै खाना खाएँ कि धेरै पछि खाएको, पेटै दुख्ने गरेको। मैले त चिकन रोस्ट अनि त्यसपछि अरू अरू सब्जीहरू पनि थियो, अनि त्योभन्दा बढी चाहिँ मलाई चाहिँ महीसँग खान मन पऱ्यो कि, अनि अचार र मही यति मिठो भएर खाइदिएँ कि पछि त पेटै यति ठुलो भइरहेको थियो। अहिले चाहिँ हामी अलमोस्ट 11 नै बजिसक्यो। अनि सो म चाहिँ खाना रेडी गर्दैछु। आज चाहिँ यो खानामा चाहिँ के छ भन्दा म यो मसरुम चाहिँ अस्ति पनि दाजुले ल्याइदिनु भएको थियो उता सुन्दरी जलबाट, अनि आज पनि ल्याइदिनु भएको रहेछ, मतलब हिजो ल्याइदिनु भएको थियो, अनि आज चाहिँ आइपुग्यो घरमा। अनि सो यसलाई चाहिँ आज मसरुमको सब्जी बनाउन लागिरहेको छु म। अब चाहिँ हामी एकछिनमा खाना, हजुर हजुर हजुर, अब चाहिँ हामी खाना खान्छौँ। अनि दिउँसोको कामहरू के के छ त्योहरू कम्प्लिट गर्छु। के भन्दैछु अन्त अन्त गर्दै सबै गाडीहरू छरेर के गर्ने? आमामा टिस्यु पोखाएर के गर्ने? अब म ढोका देखाएको जाने, कहाँ जाने? ठुलो मम्मीकोमा हो। सो अनि हाम्रो चाहिँ यो क्लिनिङ अझै पनि भइरहेको थियो, अनि आज चाहिँ दिदीले सबै क्लिन गरेर, हजुर औ बोलाएको बोलाएको गर्छ त मलाई, यत्रो ठुलो हावा चलिरहेको है। अनि यतापट्टि पनि यसरी सफा गरिसक्नु भएको छ। यो चाहिँ हाम्रो हिटर पहिले हामीले किनेको थियौँ है, यो वाला चाहिँ। त्यतिखेर बत्ती आउँथेन नि त, अनि त्यही भएर यो ग्यासवाला, यो चाहिँ ग्यास अनि यो चाहिँ बत्तीको वाला। अनि अहिले चाहिँ यत्तिकै यो थुप्रिरहेको छ, अहिले नयाँ नयाँ आइसकेको छ। सो यहाँ चाहिँ सबै बाँसुरीहरू नै बाँसुरीहरू छ। यो बाँसुरी ब्याग अनि यतातिर राख्नुभएको रहेछ। यो चाहिँ अलिकति सेफ पनि रहेछ क्या, पानी आयो भने पनि यता नआउने, घाम लाग्यो भने पनि नआउने, त्यो खालको। के हो पारा?
सो ए हिटर यस्तो छ, मतलब त्यो चाहिँ अलिकति उवाला थियो, यो चाहिँ अहिले इलेक्ट्रिक मात्रै हो। अनि पुकु चाहिँ खेल्दै रहेको छ, भाइ चाहिँ सुतिसक्यो, अन्त चाहिँ छिट्टै सुत्यो कि ऊ 12 नै नबजिकन। मेरो चाहिँ यो हाल कस्तो कस्तो देखिरह होला, यो टोपी लगाएको थिएँ मैले देखेर। पिकबु पिकबु। सो साथीहरू, अहिले चाहिँ यति मजाले घाम पनि लागिरहेको छ, हावा पनि चलिरहेको छ, त्यति जाडो जाडो चाहिँ छैन है। अनि एकदमै वेदर चाहिँ राम्रो छ। म चाहिँ खानासाना खाएर त्यहाँ हल्का कामहरू थियो, अनि त्यो कम्प्लिट गरेर फेरि म पानी हेर्न आएको थिएँ यहाँ। अनि यस्तो मजाले हावा पनि चलिरहेको, घाम पनि लागिरहेको रहेछ। अनि अघि पनि मैले भनेँ है तपाईँहरूलाई, हामी सर्ने दिन पनि पानी परेको थियो, भोलिपल्ट पनि पानी पऱ्यो है। त्यसपछि मजाले घाम लागेको छ कि, यस्तो मजाले घाम लागेको छ, धुलोहरू भइरहेको छ अहिले चाहिँ। त्यसो छ। म चाहिँ कपडा पनि उठाउन पऱ्यो भनेर सोचिरहेको छु।
ए ए ए ए ए अर्को पनि
तातो तातो रहेछ, बट मलाई चाहिँ खोकी लागिरहेको छ नि, त्यही भएर खाना चाहिँ मलाई मन चाहिँ छैन।
ल।
कतिवटा छ खै? भाइ नखाने?
आमो हेर न, ओहो ओहो गर्दै दिएको हो। Johnny Johnny eating sugar, telling lie, open your mouth, open your mouth, where is your ha ha ha?
लिबुलु।
मामा, मामा, यो डोनट कसको हो?
कालेहरू। सो अहिले चाहिँ म एकछिन रेस्ट गरिरहेको छु, खोकी लागेर अति गाह्रो भयो कि मलाई कि। अनि बाहिर काम थियो, त्यो काम पनि गर्न जान पनि सकिनँ। अनि म चाहिँ घरमै रेस्ट गरेर बसिरहेको छु। मम्मा भन्दै उहाँ छ कि जान्नु सामु, अब सफलै लगाएको रहेछ त उसले त। सो अनि बाबुहरू चाहिँ अहिले उठेर, मतलब अघि नै अघि उठेको, अनि उनीहरूसँग एकछिन खेल्दै यताउति गरिरहेको बसिरहेको थिएँ। अनि यति साह्रो खोकी लागिरहेको। यो डोनट चाहिँ पहिले हामी कलेज पढ्दाखेरि होइन, अनमनगर बस्दाखेरि खान्थ्यौँ कि, यता घटिकुलोमा, यता दिल्ली बजारबाट कलेजबाट जाँदाखेरि।
मैती देवीमा।
अनि खाइदिए खाइदिए। घटिकुलोमा चाहिँ यसको बनाउने ऊ थियो कि, अनि त्यहाँनिर बनाउनु हुन्थ्यो दाइहरूले।
अझै चाहियो भने खाने।
अनि बिहान बिहान कलेज पढेर आउँदाखेरि तातो तातो बनाइरहेको हुने, अनि लान्थ्यौँ हामीले चार पाँचवटा चार पाँचवटा, घर बसेर मजाले खान्थ्यौँ दिदी र मैले।
ल, बाह्र।
अनि
औ औ औ औ औ औ।
त्यसपछि त मैती देवी आएपछि नि हामीले खाएनौँ अलमोस्ट तिन।
अनि त्यसपछि चाहिँ खायौँ।
अहिले पुरै टुङ्ग्याइन।
ओके,
ए
पक्रिनु, आज पक्रिनु।
ला, अन्त के भयो होला?
अन्त भन्दैछ मलाई। अनि ऊ चाहिँ उहाँ खोकिरहेको भएर मलाई पछ्याउँदै आएछ। म चाहिँ अहिले पानी खान गएको थिएँ किचनमा। अनि यो डोनटको स्टोरी चाहिँ त्यस्तो त्यस्तो थियो है। अनि त्यसपछि चाहिँ मलाई खानै मन परेन क्या, यति धेरै खाएको थिएँ है एकैचोटि, कति निकै कतिवटा पो झन्डै पाँच छवटा सातवटा आठवटा कतिवटा खाएको।
रोको न।
फर्स्ट टाइम यति धेरै खोकी लागिरहेछ कि मलाई।
मैती देवी बस्दाखेरि त हो है।
थाहा एकचोटि लागेको थियो।
यो बोकिराख्नु है, चुट्टाएर दिनु।
ल, मैती देवी बस्दाखेरि चाहिँ जुन हाम्रो बिहेको मन्थ के अस्ति वैशाखमा, अनि त्यतिखेर नि एकदमै खोकी लागेको थियो कि फर्स्ट टाइम त्यतिखेर लाग्यो। अनि सेकेन्ड टाइम चाहिँ यसपालि लागिरहेको छ कि अहिले आएर अलमोस्ट 11 महिनापछि फेरि खोकी लागिरहेको छ। मैले यो खाएर चाहिँ होइन, यो यसको स्मेलले मलाई खोकी लागिरहेको छ क्या, कडा आउँछ नि त। सो अनि यसपालि चाहिँ एकदम लङ टाइमसम्म लाग्यो कि। अब त्यतिखेर पनि लाग्नु त लागेको थियो, नत्र मलाई थाहै थिएन कि खोकी लागेको कस्तो हुन्छ भनेर। अलमोस्ट 11 मन्थ जस्तो भयो है मलाई खोकी लाग्न थालेको। मतलब फर्स्ट टाइम वैशाखमा लाग्यो, त्यसपछि अहिले लागिरहेको छ कि खोकी। अनि मलाई हेरेर हाँसिरहेको छ कि ऊ चाहिँ यहाँ क्यामेरामा गर्दैछ। अनि सो एकदमै अलिक अब एकदम 20-21 दिन पनि, कति दिन भयो भने 19-20 दिन भइसक्यो खोकी लागेको, बट अहिलेसम्म पनि केही कमी भएको छैन कि औषधिहरू खाइरहेको छु, बट एकदमै घाँटी सुक्खा भएर खोकी लागिरहेको छ। I don't know.
अन्त ठुलो नदिनु, ठुलो नदिनु।
छोडिदेऊ न, केही हुँदैन, छोडिदियो छोडिदियो, राम्रो छ त, झगडा नगर।
कस्तो ठुलो नदिनु भन्छु। अहिले धेरै खाँदैन।
बेबी, झगडा नगर न, छि।
यो दुइटा चाहिँ यता राख्नु।
लासिका कति मजाले खाएको कि उनीहरूले पनि फर्स्ट टाइम हो अहिले खाएको, आज नै हो यो डुनर खाएको चाहिँ हामीले। Johnny Johnny eating sugar telling lie open your mouth.
जोले चाहिँ यस्तो किन गर्छ? पहिला त त्यस्तो हा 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 गर्थ्यो त।
पछि उसलाई आफ्नै तालमा बनाउनु मन लागेर नि। जोनी जोनी कति तालमा भन्छ नि फेरि हा हा गरेर। Eating sugar open your mouth. अब मलाई हेर न, यस्तो यस्तो गर्दैछ बिचरा खोको भनेर। यस्तो छ भने भाइ खोको भन्यो नि भाइको छातीमा यसो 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 गरिदिन जान्छ ऊ चाहिँ। हजुर नदेऊ न, त्यत्रो हातभरि छ।
मागिरहेको छ।
खाँदैन, छोडिदेऊ न। अरे कति हो हात सिद्धिएछ छैन छैन। ऊ हेर न हातमा मलाई ऊ खोकेको भनेर क्या। यम यम यम। हजुर अघि दिएको मैले यहाँ लुगा यहाँ लाउनु भनेर दिइ पनि रहेको छु उसलाई। ल ऊ थापा थापा भाइले दियो।
यता राखी, यता राखी।
त्यो टाँस्ने यस्तो चिप्काउने पनि बन्द।
ए
राखी।
Johnny Johnny
अन्त दिए अन्त।
Eating sugar telling lie open your mouth. Good bye bye. खाइसक्यो आज? खाना त केही खान्छ र बिचराहरू अलिअलि खेलाउँदै। अँ त्यही त उनीहरू चाहिँ अहिले डुनर खाँदैछ अहिलेसम्म पनि। कान्छीले चाहिँ कान्छी ओ ल ल उनीहरू नै खोकी लागेर भर्खरै अलिक ठिक भएको छ नि त, अनि त्यही भएर चाहिँ उनीहरू टोपी लाउनु मान्छे क्या खोकी खोकी माया गर्न आएको मम्मीलाई, मलाई माया। Thank you. अहिले चाहिँ बेलुका बेलुका हुनु लागेको छ। अनि उनीहरू चाहिँ बाहिर बसेर खेलिरहेको छन्। मलाई चाहिँ अति साह्रो खोकी लाग्यो कि अहिले। अनि के हार्ने के हार्ने, यो औषधि पनि मैले कति खाइसकेँ है, हर्राहरू खान्छु अनि मेडिकलको औषधिहरू खाइरहेको छु, बट ठिकै भएको छैन। के भएर भएर यसपालि अति साह्रो बनायो मलाई नि। खोकीले गर्दा होला एकदम कमजोरी ए भएको कि के भएको, औषधिले हो कि के हो, त्यो अलिकति खाना ढिला भयो या खाना खान रुचेन भने आजकल त त्यो हातहरू यस्तो थुरु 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 केही लेख्नु पऱ्यो भने केही गर्नु पऱ्यो भने त्यस्तो भइरहेछ कि। सो अहिले चाहिँ म फ्रिज सफा गर्न लागिरहेको छु है, खोकी त लागिरहेको छ, बट यो एकदम फोहोर देखेँ कि फ्रिजहरू।
यो चाहिँ हाम्रो च्वातितो भन्छ नि, तपाईँहरूलाई थाहा छ कि छैन? जङ्गलमा च्वातितो त्यो रातो हुन्छ नि, यसलाई चाहिँ उसिनेर यस्तो यो यसको चाहिँ हामीले के भन्छ तिते बनाएर खान एकदमै राम्रो हुन्छ कि। सबै मैले यहाँको फ्रिजको सामानहरू यता निकालेर राखिरहेको छु। अनि यता माझ्नको लागि भनेर एकदमै अब धेरै पनि भएको थियो कि अब मलाई सन्चो नभएकै झन्डै 20 दिन जस्तो भइसक्यो। अनि त्यसमाथि फेरि अलिक अगाडिदेखि नै सफा गरेको थिइनँ नि त। अब अलमोस्ट बेलुकाको 6:30 पनि भइसकेको छ, रात पनि परिसकेको छ यता। सो अब अनि म चाहिँ यहाँ फटाफट यसलाई अब त फ्रिज सफा गर्छु, त्यसपछि खानासाना पनि रेडी गर्नुपर्ने छ। आज चाहिँ झन् अचानक अति धेरै मलाई चाहिँ चिसो लागेको जस्तो अनि खोकी लागेको थियो कि बढी नै। अब तपाईँले देखिहाल्नुभयो होला, त्यस्तो साह्रो फर्स्ट टाइम लागेको। तैपनि मैले चाहिँ अहिले फ्रिज चाहिँ बन्द गरेर सफा गर्दैछु, किनकि अब यो बढी नै फोहोर भयो कि पानी बढी भएछ अस्ति नै। अब त्यो फ्रिज चाहिँ मैले यसरी सफा गरेर रेडी बनाएको छु। अनि यो चाहिँ मैले अगाडि धोएर राखेको थिएँ। सो मैले चाहिँ यसलाई फिट गरिसकेँ। यहाँ चाहिँ आइसहरू हल्का चुहिँदैछ कि, किनकि मैले यो फ्रिज अफ गरेको छु नि त। अनि यो चाहिँ यस्तो रेडी भयो। अब चाहिँ म यसलाई फ्रिजलाई चलाइदिन्छु। यहाँ पानी झरिसक्यो कि यहाँनिरको फ्रिज त्यो आइस जमेको। सो फाइनली फ्रिज चाहिँ हल्का ठिक ठिकै देखियो अघिको भन्दा चाहिँ है। अनि अब चाहिँ यो सामानहरू अब राख्नुपर्ने छ फ्रिजमा। सो म चाहिँ खाना लागिरहेको छु। अहिले चाहिँ डिनर रेडी भएर पनि खाना खान लागेको छु। अनि मेरो कालु चाहिँ मसँग आइरहेको छ। यो चाहिँ मसरुम र यो चाहिँ डल्ले मसरुम, त्यसपछि यहाँ टमाटरको अचार, यो दाल अनि यो एग। यो टमाटरको अचार चाहिँ अब खोकी लागिरहेको छ तैपनि खाइरहेको छु कि मैले, त्यही भएर पनि अब के मागेको हौ त्यही त, त्यही भएर पनि खोकी नरोकेको हुनसक्छ, त्यही भएर पनि खोकी लागिरहेको हुनसक्छ है मलाई। बट अब मुख मिठो खासै छैन नि त। के भयो? Oh my God, यस्तो आती सबै नाना भिजायो, पानी कसले राखेको थियो नि त्यहाँ। सो म चाहिँ खाना खान्छु अनि बाबुलाई पनि यसरी हेर्छु। सो तपाईँहरूसँग
मकेरी।
अब खाएको भनेर
ए अकोस बदक बदक।
मैले छि भनिदिएको नि तपाईँलाई खानु भनेर, त्यो आमा हो हुन्छ कि हुँदैन भनेर।
कसरी हाँसो भने कान्छु। हामी चाहिँ अहिले भाटभटेनीतिर पो आइपुग्यो यस्तो लुगा लाएर। अनि बाबुहरूलाई गाडीहरू हेरेर हामी चाहिँ फेरि फर्कन्छौँ। सो अहिले चाहिँ भाटभटेनी बन्द रहेछ अनि हामी फेरि फर्क्यौँ। जुन चाहिँ उनीहरूको गाडीवाला स्टोरहरू सबै बन्द, 10 बजेपछि मात्रै खुल्छ अरे। अहिले 10 पनि बजेको छैन। सो हामी चाहिँ यहाँबाट फर्किँदैछौँ।
सिलिन्डर त
अहिले चाहिँ हामी यतिकै बाहिर निस्केको थियौँ, बट अहिले हामी कहाँ आइपुग्यौँ?
को
गोकर्ण आइपुग्यो बेबीलाई। अनि यहाँनिर चाहिँ बाबुहरूलाई अलिकति भोक लागेको छ क्यारे, अनि यहाँनिर झरेर ब्रेक टाइम चाउचाउ किनिदिएको। उनीहरू चाहिँ झर्न खोज्दैछ। बेबी झर्ने लडी हुन्छ होला नि त, यहाँ त सक्दैन होला, ग्राभेल छ है, पक्री पक्री। सो म चाहिँ अहिले भर्खरै औषधि खाएर हिँडेको थिएँ, अनि त्यही भएर पनि टाउको दुखेर यस्तो, अनि केही पनि खाएको थिएन नि त। अनि हतार हतार यता जाऊँ भन्नुभयो, अनि लिब्लुङ पुऱ्याउँदै स्कुल, अनि त्यसपछि बाबुहरूलाई नि एकछिन बाहिर लाग्दै हामी चाहिँ हिँडेको थियौँ। अनि त्यही भएर यतिकै ड्रेसिङ हिँडेको। अनि यहाँ चाहिँ अहिले हामी गोकर्ण आइपुगेको छौँ। यहाँबाट चाहिँ यस्तो भ्यू के हो
आएको होइन सिम।
आएको हो, तर बसेको छुइनँ क्या, गाडीमा मात्रै हिँडेको होला। अहिले टाउको दुख्यो कस्तो फर्स्ट टाइम। यहाँ चाहिँ प्लटिङ रहेछ। यताबाट नै घरबाट दसैँबाट आएदेखिको म निस्केको पनि छैन कि यता बाहिर आउट चाहिँ, भ्यालीभन्दा आउट, मतलब अलिक टाढा। अनि त्यही भएर फर्स्ट टाइम नै हो आज निस्केको हामी। बाबुहरू पनि हिउँद लागिहालेको थियो, अनि हिउँद लागेपछि चिसोले गर्दा अनि पानी पनि परेको थिएन, धुवा धुलो, त्यही कारणले पनि हामी चाहिँ बाहिर निस्केको थिएनौँ। अनि उनीहरूलाई पनि फर्स्ट टाइम 3-4 मन्थ्स आफ्टर बाहिर निकालेको छौँ। बट उनीहरूले अलिक गाडीमा बस्ने बानी छुटेछ क्यारे, एकदमै झगडा गर्यो। चाहिँ मलाई चाहिँ धरानको जस्तो लाग्यो कि, किनकि धरानमा चाहिँ अब लाउरे बस्ती छ नि त, अनि त्यही भएर त्यहाँ चाहिँ यस्तो राम्रो राम्रो घरहरू बनाएको लाग्छ कि मलाई चाहिँ मनपर्छ। मतलब अलिकति सफा पनि छ क्या धरान, अनि त्यही भएर पनि मलाई पोखरा चाहिँ बेस्ट लागेको, किनकि एकदमै सफा छ कि पोखरा। त्यसपछि चाहिँ सेकेन्ड चाहिँ धरान। म अरू सिटी त गएको छैन, काठमाडौँ त अब त्यस्तै हो, सबैजनालाई थाहा भएको कुरा। अनि धरान र पोखरा चाहिँ एकदम सफा छ। यहाँ पनि त्यस्तै रहेछ कि यहाँनिर थोरै चाहिँ। सो यहाँ चाहिँ आलु भर्खर उम्रिँदै रहेछ बिचरा, कुनै कुनै त मरेछ। ए खनिसक्नु भएको रहेछ है, यहाँ हेर्नु न फलेको आलु। त्यो चाहिँ कुनै कुनै जिउँदैछ, कुनै कुनै मरिसकेको छ। बेबी यो चाहिँ डाँडा भएर होला हावा पनि मजाले आइरहेको, अनि त्यसपछि घाम पनि मजाले लागिरहेको, वरिपरि नै देखिन मिल्ने। कस्तो
सुगर छ तिनीहरूले।
अँ बाबुहरू पनि एकदम खुसी भइरहेको। छिची डटी के के छुन्छ हौ। पो रहेछ त यहाँ त। फलाम उयो काँटीहरू छ। अँ
पारहरू पनि त रहेछ नि त्यतिखेर।
अँ सबै। ओ घर कस्तो रिङ्गटा चलेको। अनि हामी चाहिँ यहाँनिर घाममा बसेर।
ढोकाबाट।
ऊ ख्यालाको होला।
उयो त्यो टाउकोमा ऊ खोज्छ है त्यो छोपेर।
ओ my गड, अँ त्यसले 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 त्यसले
ऊ ठ्याक्कै पुग्दो रहेछ फेरि।
अलि माथि उठाइदियो, यसो छडाइदियो।
ख्याइ क्या।
जेसिबी। हामी चाहिँ यस्तो गाउँमा आउँथ्यो नि त बाटो बनाउनलाई, अनि कति खुब रमाइलो मानेर हेर्थ्यौँ नि खनेको देख्दा।
त्यो सुरुमा आउँदा त हेर्नै गएको फोन।
अँ
अहिले त
सबैजना जान्थ्यो कि हामी मात्रै होइन नि त, फेरि गाउँको मान्छेहरू सब भेला भएर हेर्न जाने। बेबी हामी चाहिँ सानै थियौँ नि त, अनि सानो हुँदाखेरि अब त्यतिखेर त गाउँमा फेरि बाटोहरू थिएन, अनि त्यतिखेर खन्नको लागि सुरुमा ल्याउँदाखेरि सबैजना हेर्न जान्थ्यौँ नि। बेबी अन्त म्या रहेछ, म्या कति बजी म्या भनेको यहाँनिर बाख्राहरू रहेछ नि त। म्या म्या भन्यो मिमा यता लिनु, म्या भन्नु, म्या भन्नु,
मा भने
म्या भन्नु। गुड। फेरि म्या भन्यो। कान्छी पो गइनी छ त, मेरो कान्छी ज्ञानी छ।
लड्छ।
लड्छ है। म्या
घोच्छ फेरि।
म्या। No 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 no, don't worry. Oh my God, why are you scared? यहाँनिर चाहिँ बाख्राहरू रहेछ नि त, अनि उनीहरू चाहिँ हेर्न खोजिरहेछ नि कति मजा। म्या म्या सामु से म्या म्या से म्या बेबी बेबी अल्सो म्या से म्या से म्या से म्या। Johnny Johnny eating noodles. कहाँ हिँड्नु भएको काली? एकदम खुसी छन् उनीहरू पनि। माथि राख्दै तिमीहरू हेर न, डनहरूलाई यसरी राख्दैन। के पक्रिनु अरे उनलाई। आमा, ऊ पनि आउने अरे। यस्तो गर्छन् कि फेरि डनहरूलाई। मिवा आफै हिँड्नु जानेको यस्तो बाटोमा पनि। आमा, फर्स्ट टाइम हिँडेको र पनि ऊ हेर कुदेको। लडी हुन्छ हौ, लडी हुन्छ। ओ साबु, सामु, बाई, टाटा। उहाँ पुऱ्याएर ल्याएछ मामालाई।